नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। थप एकजनामा कोरोना भाइरसको संक्रमण देखिएपछि सरकारले आज बिहान 6 बजेबाट लागू हुने गरी देशैभरि लकडाउन गरेको छ र आम मानिसहरूलाई घर बाहिर ननिस्कन भनेको छ। यद्यपि अत्यावश्यक पर्ने सवारी साधनहरू लगायतका त्यस्ता कुराहरूलाई भने छुट दिएको छ। आज हामी विशेष गरेर यो श्रृङ्खलामा अहिले जुन चुनौती देखा परेको छ यसको फेस कसरी गर्ने, आम मानिसहरूले आफ्नो दैनिकीहरूलाई कसरी पालना गर्ने, सरकारले गरेका निर्णय के हुन्, त्यसबाट के कस्ता सेवा सुविधा हामीले प्राप्त गर्न सक्छौँ, हामी कस्तो अवस्थामा अथवा कसरी बस्नुपर्छ अबका दिनहरूमा यो समस्यालाई चाहिँ समाधान गर्नका लागि भन्ने आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर चन्दा कार्की। डाक्टर साहब, स्वागत छ।
नमस्कार, thank you.
हजुर, सोझै विषयवस्तु प्रवेश गरौँ। जस्तो अहिले जुन चुनौती देखा पर्यो, यस अगाडि एकजनालाई सङ्क्रमण भएर निको भइसकेको अवस्था छ भने अहिले पछिल्लो समयमा फ्रान्सबाट आएकी एकजना विद्यार्थीमा त्यो देखिएको छ र अहिले उपचार रहने क्रममा छ। यो घटना सार्वजनिक हुने बित्तिकै अथवा यो हुने बित्तिकै सरकारले लकडाउन गर्यो। अहिलेको जुन चुनौती छ नि, यसलाई कसरी सामना गर्ने, राज्यका तर्फबाट आम मानिसहरूले अथवा विभिन्न पक्षबाट कसरी सामना गर्ने?
यो चाहिँ तपाईँले सही भन्नुभयो, यो त धेरै ठुलो चुनौती हो नि। हामीले अहिले रिसेन्ट अपडेटहरू पनि हेऱ्यौँ भने नेपालमा मात्रै किन विश्वभरमा हेऱ्यो भने झन्डै झन्डै 3.75 लाख मान्छेहरू यसबाट इन्फेक्टेड भएका छन्। त्यसमध्येबाट तपाईँ चाहिँ 1 लाखभन्दा माथि मान्छे माथि चाहिँ रिकभर गरेर निको भएका पनि छन् र तर केही भने केही मान्छे अझ पनि 2 लाख प्लस मान्छे अझ पनि इन्फेक्टेड छन्। त्यसबाट 5% जति मान्छे चाहिँ सिरियस अवस्थामा छन्, क्रिटिकल्ली इल छन्। त्यसैले यो चाहिँ ठुलो चुनौती हो, पुरा विश्वलाई नै हो। हामीलाई त झनै हामी जस्तो डेभलपिङ कन्ट्रिजलाई यस्तो चुनौती हामीले सामना गर्नुपर्दा धेरै ठुलो चुनौती हो। तर त्यसमा अहिले हामीले हेर्नुपर्छ, नेपाल सरकारले आफ्नो अथक प्रयास गरिराख्नु भएको छ। हिजो पनि अर्को एउटा केस डिटेक्ट, हाम्रो देशमा चाहिँ अहिले यो शुद्ध 2टा केस पोजिटिभ आयो, कसैको मृत्यु भएको छैन। तर हाम्रो चुनौतीहरू यो भारतको खुला सिमाना ठुलो भएको र हामीले कहीँ न कहीँ बाहिरको फ्लाइटहरू आउनलाई एयरपोर्टहरू क्लोज गर्नलाई पनि अलिकति ढिलो गऱ्यौँ कि, तर हिजो के गऱ्यौँ भन्ने भन्दा पनि अब के गर्ने भन्नेतिर सोच्नुपर्छ भन्छु मैले पनि। आज पनि हामीले भारतको नाकाहरू अझ पनि स्ट्रिक्टली गर्नुपर्छ जस्तो लाग्छ मलाई। सरकारले गरिराख्नु भएको छ, तर त्यहीँ पनि नाकाहरूमै क्वारेन्टाइनको व्यवस्था गर्न सकिन्थ्यो कि, त्यो गऱ्यो भने त्यहाँ उनीहरूले 14 दिन बसेर निस्क्यो भने सङ्क्रमित मान्छेहरूलाई आइसोलेट गर्न सकिन्छ। एयरपोर्ट त टोटली क्लोज गर्नुपर्छ भन्छु मैले, किनभने यो महामारी आज छ एउटा भोलि दुईवटा भन्ने बित्तिकै ब्लास्ट हुन्छ। यो अरू ठाउँमा भइराखेको हिसाबले हेर्दाखेरि ब्लास्ट हुने अवस्था छ र त्यो भयो भने फेरि हामीले आफूले मात्रै सम्हाल्न एकदमै गाह्रो हुन्छ, हामीले धेरै जीवनहरू गुमाउनु पर्ने हुन्छ। यस्तो सबै कुरा डरलाग्दो कुरा छ, तर डरलाग्दो भएर हामी आत्तिने होइन। म फेरि पनि भन्छु, हामी कोही पनि, चाहे हामी व्यक्ति हौँ, चाहे संस्थागत रूपले हौँ, चाहे सरकारै होस्, हामी सब कोही आत्तिने होइन। तर बुद्धिमान तरिकाले प्लानिङ गरेर सुनियोजित तरिकाले हामी अगाडि बढ्नुपर्ने, अहिले अहोरात्र खट्नुपर्ने ठुलो आवश्यकता मैले देखेको छु।
अहिलेको अब यो अवस्थामा सरकारले लकडाउन पनि गरेको छ, आम मानिसहरूले त्यसलाई स्वीकारेको अवस्था पनि छ, किनभने आम मानिसहरूकै स्वास्थ्यलाई ध्यानमा राखेर यो निर्णय भएको हो। भनेपछि आम मानिसहरूले चाहिँ दैनिक जीवनमा अब अपनाउनु पर्ने नियमहरू के के हुन्, के गर्नुपर्छ आम मानिसहरूले चाहिँ?
यसमा त पहिला कुरा म हरेक व्यक्तिको, सरकारको मात्र जिम्मेवारी होइन, यो कुनै संस्थाको मात्र जिम्मेवारी होइन, यो जिम्मेवारी चाहिँ हामी हरेक एकजना नागरिकको हो। र नागरिक र नेपाल सरकारले जुन इन्स्ट्रक्सनहरू दिइराख्नु भएको छ, अथवा आज त यो टेक्नोलोजीको जमानामा छौँ हामी, डब्लुएचओसँग डाइरेक्ट कुरा गरिरहेछौँ, युनिसेफसँग डाइरेक्ट कुरा गरिरहेछौँ, यो एफेक्टेड देशहरूका मान्छेहरूसँग सिधा कुरा गरिरहेछौँ भने त्यो हरेक इन्स्ट्रक्सनलाई इमान्दारीपूर्वक पालना गरिदिनु पर्यो। हामी सबैलाई हामीले तपाईँको टिभी मार्फत म पनि रिक्वेस्ट गर्छु। र चाहिँ आज अझ राम्रोसँग पालना नगरेको अवस्था छ। आज बिहान मात्रै यसो न त हिजोसम्म टन्नै आज त कर्फ्यू जस्तै गरेको हुनाले सरकारले कडा कदम चाल्नु पर्यो, तर हामी सबै जिम्मेवार हुनु पर्यो, आफ्नो लागि मात्रै होइन। मलाई इन्फेक्सन भयो भने तपाईँलाई पनि हुन्छ, कसैलाई यसले धनी गरिब भन्दैन, नेता भन्दैन, होइन। यसले चाहिँ कोही यो त्यो डाक्टर भन्दैन, नर्स भन्दैन, सबैलाई लिएर जान्छ, बढारेर लिएर जान्छ। त्यसैले हामी हरेक मान्छे अहिले आफूलाई आइसोलेसनमा राख्नु पर्यो, घरभित्रै बसिदिनु पर्यो। अब अति आवश्यक हामी चिकित्सकहरू त स्वास्थ्यकर्मीहरू निस्किनै पर्यो, सायद तपाईँहरू मिडियावालाहरू निस्किनु पर्यो।
अवश्य।
सरकारले तोकेको छ नि अत्यावश्यक सेवा के के हो भन्ने, त्यो पनि तिनीहरूले पनि आफूलाई सजग राखेर आफूलाई प्रोटेक्ट राखेर हिँड्नु पर्यो। र अरू मान्छे चाहिँ आफूलाई घरमा आइसोलेट गर्नु पर्यो। र घरमा बस्दाखेरि पनि सोसल डिस्टेन्सिङ भन्छ, फेरि घरमा बसेर आफ्नो मान्छेहरू सबै भेला भएर 20-25 जना भेला हुने, पार्टी गर्ने गर्नु, एउटा हेल्दी लाइफस्टाइल आफू मात्रै बसेर गर्नु पर्यो। सायद आफूले बिहान गरेका व्यायामहरूलाई चालु राख्नु पर्यो घरमा, होइन।
अवश्य।
आफूले निरन्तर खाइरहेको औषधिहरू खानु पर्यो, ब्यालेन्स डाइट खानु पर्यो। अरू बिरामीले पनि समात्न सक्छ नि त। त्यस कारण घरमा बसेको बेलामा तपाईँ हेल्दी लाइफस्टाइल गरेन र अर्को बिरामीले समात्यो भने तपाईँ फेरि अस्पताल दौड्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले हामी सबैले घर बसेर हेल्दी लाइफस्टाइल बनाऊँ र आइसोलेट गरौँ। त्यति मात्रै गऱ्यो भने यो चेन ब्रेक हुन्छ क्या, एउटाले अर्कालाई सार्ने जुन चेन ब्रेक हुन्छ, त्यो चेन ब्रेक भयो भने यो इन्फेक्सनमाथि हामीले जित पाउन सक्छौँ।
अहिले कोरोना सङ्क्रमणको डर मात्रै होइन, अन्य किसिमका रोग लाग्छ कि या अन्य किसिमका दुख बिराम हुन्छ कि भनेर पनि सचेत हुन जरुरी भयो।
त्यसैले हो गर्नु सजग हुनु पर्यो। र मैले अघि नै भने धेरै नदोहोऱ्याइरहेको, सबैले भनिरहेछन् नि, एक एक घन्टामा साबुन पानीले हात धुनुहोस्, होइन, जता पाए उता नछुनुहोस्, सक्नुहुन्छ भने दिनदिनै नुहाउनुहोस्, आफूले लगाएका लुगा दिनदिनै धुनुहोस्, होइन, एकअर्कासँग अलिकति पर बस्नुहोस्, अथवा दिउँसो एकछिन घाममा बसिदिनुहोस्, होइन। आफ्नो लगाएको लुगाहरू पनि सुकाउनुपर्छ भने घाममा आधा घन्टा एक घन्टा घाम चाहिँ सबभन्दा ठुलो चिज हो। त्यो घामले चाहिँ सुकाइदियो भने त्यो लुगाहरू पनि काम लाग्छ। खानापिनामा अलिकति ब्यालेन्स डाइट र त्यसमाथि पनि अलिकति भिटामिन सी भएका फलफुलहरूको पनि रोल छ, होइन। त्यसमा सुन्तला, भोगटे, निबुवा यस्ता अमिलो भएका फ्रुट्सहरूले, भिटामिन सी भएका फ्रुट्सहरू अलि बढी खाए हुन्छ।
भिटामिन सी।
पछि पनि हाम्रो क्वाटीको तरकारी माछा मासु नै खानुपर्छ भन्ने छैन, माछा मासु खायो भने राम्रोसँग पकाएर खाइदिनुहोस् यतिखेर। यस्ता कुराहरू चाहिँ सिम्पल हाम्रो हाइजिनका कुराहरू। हाम्रो बुढापाकाले त पहिला भन्नुहुन्थ्यो नि, बाहिरबाट आयो भने बाहिर हातखुट्टा धोएर हामी भित्र पस्ने चलन थियो, होइन। मलामी भएर आयो भने बाहिर लुगा फेरेर नुहाएर भित्र पस्नुपर्ने चलन थियो, होइन। हामी चाहिँ बेलुका सुतेर उठेको लुगा नलाउँ, बिहान चाँडै नुहाउनुपर्छ, मुख धोएर आफ्नो काममा जानुपर्छ भन्ने सबै चलन थियो नि त। बाहिरबाट आएर सिधा बच्चालाई छुन दिँदैन थियो, यो सबै कुरा पहिला थियो नि। त्यसैले हामीले कहीँ न कहीँ हाम्रो पुराना संस्कारहरू बिर्सेर पनि हो, यो एउटा मौका पनि हो, हाम्रो संस्कारहरूलाई सम्झाइरहेछ नि। बुढाबुढीको स्पेसल केयर गर्नुपर्छ, बच्चा सानो बच्चाको स्पेसल केयर गर्नुपर्छ, होइन, युवाहरू पनि डिसिप्लिनमा बस्नुपर्छ भन्ने त्यही संस्कारलाई फेरि हामी दोहोऱ्याउँदैछौँ। नमस्कार गर्नुपर्छ, होइन, सबै वैज्ञानिक छ नि त।
ती वैज्ञानिक रहेछन् होइन?
यस्तो कुराहरू हामीले फेरि एकचोटि आफूलाई चाहिँ हामी सायद धेरै सभ्य भयौँ भनेर आफ्नो पुराना संस्कारहरू बिर्सेका छौँ, तर त्यो संस्कारलाई सम्झायो आज हामीलाई फेरि सबैलाई। त्यहाँदेखि त्यो हिसाबले आफ्नो संस्कारहरू सम्झ्यौँ, त्यसमै हाम्रो भलाइ छ भन्ने देखिरहेछ आज।
डाक्टर साहब, यहाँ आउँदै गर्दाखेरि भएको अफेयरको कुराकानीमा एउटा शब्दले मलाई निकै चाहिँ आकर्षित गरेको थियो, निकै ध्यान आकर्षण भएको थियो। अहिले म मात्रै डाक्टर होइन, हरेक मान्छे डाक्टर हो, हरेक मानिस चिकित्सक हो अहिले भनेर यहाँले भन्नुभएको थियो, जुन आफैमा एकदमै महत्त्वपूर्ण छ।
हो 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 हो, एकदम एकदम सही
यहाँभित्र धेरै कुरा भाव लुकेको छ भन्ने मलाई लागेको छ।
हो हो।
डाक्टर साहबले यो कुरालाई अलिकति व्याख्या गरिदिनुहोस् न।
त्यसलाई मैले दुई किसिमले भन्छु। एउटा त अहिले जुन कोरोना भाइरसको कुरा भएको छ, यसमा म तपाईँसँग समय भयो भने अझ पनि कुरा गर्छु। यो चाहिँ हामी अब जस्तो भनौँ, म एउटा संस्थामा छु, मैले संस्थागत रूपले तयारी गरिरहेको छु, होइन। सरकारले आफ्नो हिसाबले ठुलो स्केलमा सरकारले तयारी गरिराख्नु भएको छ। कहीँ न कहीँ हामी दुईजना जोडिने पनि आवश्यकता छ, जोडिनुपर्छ। सबै नेपालमा भएका जति पनि स्वास्थ्य संस्थाहरू छन् सबै सायद सरकारसँग जोडिनुपर्छ होला। त्यस्तो अवस्था नआओस् भन्छु, होइन, प्रे पनि गर्छु हामी सबैले आफ्नो डिसिप्लिनमा बस्नुहोस्, त्यस्तो अवस्था नआओस्। तर भोलि यो महामारीले हामीलाई सङ्क्रान्त पार्यो भने हामी सबै स्वास्थ्यकर्मीहरू फेरि ठुलो जोखिममा छन्, होइन। हामी यो लडाइँमा लड्दाखेरि त कहिलेकाहीँ यो लडाइँ भएपछि चाहिँ त्यो स्वास्थ्यकर्मी मात्रै जानुपर्छ भन्ने छैन, केही डिसिप्लिनहरू मानेर अरू भलिन्टियरहरू पनि त्यसमा जोडिन्छन्, अरू भलिन्टियरहरू, अरू समाजसेवीहरू सबै जोडेर यो लाइफ जोगाउनलाई हामी लाग्नुपर्ने अवस्था आउन सक्छ। त्यो नआओस् भनेर मैले भन्छु, तर के भने आउन सक्छ। त्यतिखेर त्यो मान्छेको रोल हुन्छ, त्यो चिकित्सक हुन्छ। र अर्को अघि नै मैले भने नि, एउटा सेल्फ डिसिप्लिन जुन सरकारले बार बार भनिराख्नु भएको छ, तपाईँहरू बाहिर ननिस्कनुहोस्, आफ्नो घरमा बसिदिनुहोस्, हात धोइदिनुहोस्, हात खोकी लायो भने पुइनाले अथवा रुमालले मुख पुछेर छोपेर गरिदिनुहोस्, सक्नुहुन्छ भने बाहिर नजानुहोस् भन्ने जुन किसिमको भनिरहेको छ, त्यहाँ उहाँको रेस्पोन्सिबिलिटी पनि त त्यो हो नि। अझ त्यसमा मैले के थप्न चाहन्छु भने हाम्रो धेरै मान्छेहरूका छोराछोरी, ठुला बडाकै भन्छु मैले, छोराछोरीहरू बाहिर गएका छन्, आफ्नो यस्तो गएका छन्, उनीहरूलाई कतिले ल्याउन सक्नु भएको छ। त आफ्नो छोराछोरीहरूलाई केही हुँदैन भनेर माया गरेर अँगालेर नराखौँ, उनीहरूलाई पनि एउटा डिसिप्लिनमा क्वारेन्टाइनमा राखौँ। बाहिरबाट आउनु ल्याउनु भयो ठिक छ, तर उहाँहरूलाई क्वारेन्टाइनमा राखौँ। 14 दिन, 2 हप्तादेखि 3 हप्ता बितेपछि मात्रै उहाँहरूलाई अरूको संसर्गमा ल्याउँ। त्यो एउटा इन्फेक्सन प्रिभेन्सनको चेन, यो इन्फेक्सनको चेनलाई तोड्ने काम चाहिँ हामीले गरौँ। हामी सबैले त्यो हदमा हामी सबैलाई चिकित्सक भन्छु यतिखेर, होइन। र चाहिँ अहिले हेल्थ केयर प्रोभाइडरको ठुलो जोखिम छ, हेल्थ केयर प्रोभाइडरको मनोबल बढाउने कुरा गरौँ, यो सबै कुरा गरौँ, पुरानो कुरा सब बिर्सेर नेपाली भएर सबै कुरा गरौँ भन्छु। यो प्राइभेट, यो पब्लिक, यो चाहिँ काङ्ग्रेस, यो कम्युनिस्ट, यो सङ्घ सङ्गठन, यो वर्ग, यो जाति भन्ने होइन। को केमा छैन भने हामी सबै एक हुने बेला छ। कुनै पनि ठुलो चुनौती अगाडि देखिराख्दाखेरि त्यसलाई रोक्नु नै बुद्धिमानी हो। त्यो आएर लड्न सक्ने अवस्था हाम्रो छैन। हामीलाई त्यो आयो भने हामी बाहिरको सहयोग लिनुपर्ने आवश्यकता हुनसक्छ सरकारले पनि।
अब जस्तो डाक्टर साहबले एउटा मानिसले आफूले अपनाउनु पर्ने अथवा पालना गर्नुपर्ने कुराहरू बताउनु भयो, जस्तो आम मानिसहरूले अहिले बुझ्न जरुरी के छ अथवा उनीहरूले जानकारी पाउनु पर्ने कुरा के हो कि सरकारले के के व्यवस्था गरेको छ र त्यो अहिले कोरोना सङ्क्रमणका विरुद्ध लड्न त्यो हरेक व्यक्तिले के सुविधा पाउँछ अथवा ऊ कसरी ढुक्क भएर अहिले चाहिँ आफूले पालना गर्नुपर्ने नियम पालना गरेर बस्ने, कसरी विश्वस्त आश्वस्त हुने?
एउटा कुरो एकदम एकदम छ, यो ठुलो चुनौती हो। त्यति सहिलो एन्सर दिन पनि गाह्रो छ। हामीहरू पनि सकेसम्म हामीले पनि आफ्नो तर्फबाट प्रयास गरेका छौँ, सरकारले आफ्नो अथक प्रयास गरिरहेछ। यो 100% पर्फेक्सन छ म भन्दिनँ, इम्प्रुभ गर्दै यो त एभ्री डे यो कुरा चेन्ज पनि भइरहेछ। हिजो एउटा कुरा भइरहेको थियो, आज अर्को कुरा भइरहेछ, आज म कडासँग बोल्दैछु। त्यहाँदेखि यो एभ्री डे हाम्रो चिजहरू चेन्ज भइरहेको छ। त्यसमा नेपाली जनताले चाहिँ ढुक्क हुनुपर्ने कुरो के छ भने, एउटा त नेपाली जनताले आफ्नो सेल्फ डिसिप्लिन आफैले आफै हो, मैले भने नि आफैले आफूलाई रोक्न सक्नुपर्ने हुन्छ। त्यो त्यहाँ रोक्यो भने हुन्छ। त्यसपछि केही गरी उहाँहरूलाई लाग्यो भने सरकारहरूले अहिले सरकारले व्यवस्था गरिराख्नु भएको छ, हामीले सङ्घ संस्थाले त्यसमा चाहिँ अझ मैले के भन्न चाहन्छु भने सरकारले के गरिराख्नु भएको छ भने केही हस्पिटलहरूलाई डेजिग्नेट गर्नुभएको छ, होइन। यसमा दुईवटा कुरा आउँछ, एउटा त टेस्ट गर्ने, कसलाई कोरोना भयो भएन भनेर टेस्ट गर्ने भन्ने कुरा छ। त्यो टेस्ट अरूले गर्न सकेको छ, गर्न पाएको छैन र सकेका छैन, तर के भने नेपाल सरकारबाट टेकु अस्पतालमा भइरहेछ, त्यसको इन्फर्मेसन भाइरल छ। त्यसमा कसैलाई टेक गर्नु पर्यो भने कस कसलाई कन्ट्याक्ट गर्ने भने 4-5 वटा 6 वटा फोन नम्बर राखेको छ, व्यक्तिको नाम छ र त्यो कसैले पनि गर्न सक्छ, संस्थाले पनि गर्न सक्छ। र उहाँहरूले चाहिँ एउटा, किनभने सबैलाई गर्न पनि सकिँदैन, यो चाहिँ फ्लूसँग मिल्ने लक्षण भएको हुनाले, तर एउटा स्ट्राटेजी बनाएर उहाँहरू लागिराख्नु भएको छ, होइन, कि चाहिँ यस्तो यस्तो भएकोलाई ट्राभल हिजोसम्म ट्राभल हिस्ट्री थियो भने अब त्यो बदलेला फेरि, होइन, किन बदलेला, त्यस कारणले त्यो दिनदिनै चेन्ज भइरहेछ, मैले भन्दैछु। त्यस कारण उहाँहरूले एउटा स्ट्राटेजी बनाएर टेस्ट गर्ने गरिराख्नु भएको छ। तर एउटा डेफिनेट कुरा चाहिँ के छ भने त्यसको दायरा बढाउनुपर्छ। अब आज इन्डियामा तपाईँले हेऱ्यो भने दिनमा 10,000 15,000सम्म उहाँहरूले टेस्ट गरिराख्नु छ, ठुलो मुलुक हो। तर हाम्रो अब दिनमा 40वटा 50वटा पनि भयो कि भएन त्यो हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ अब सरकारको अथक प्रयास भइरहेछ, सायद उहाँहरूले पनि गर्नुहुन्छ होला, तर के भने योलाई टेस्टलाई बढाउनु पर्छ। अझ मैले क्षेत्रगत हिसाबले बढाउनु पर्छ भन्छु। काठमाडौँमा यति छ भने अरू प्रदेशहरूमा पनि हुनुपर्छ कि न त त्यति टेस्ट गर्नको लागि उहाँहरूलाई यहाँ ल्याउने भनेको ल्याउने नै आफूमा फेरि एक किसिमको समस्या हुन्छ। उहाँहरूले गरिराख्नु भएको छ होला, तर मलाई लागेको कुरा मैले भन्दैछु। त्यस कारण त्यो टेस्टको दायरा चाहिँ एकदमै बढाउनु पर्छ।
यो अहिले कम भयो।
कम, अलिक कम भयो त्यसलाई चाहिँ, किनभने कोही मान्छेले पनि मेरो अधिकार हो नि, मलाई रुगाखोकीलाई मलाई कोरोना भयो कि भनेर मैले टेस्ट गर्नु त पाउनु पर्यो नि त।
अहिले त मनोविज्ञानै त्यही हुन्छ प्रायः।
त्यो भयो। स्वास्थ्यकर्मीहरू नै हजारौँ लाखौँमा छन् यहाँ, यिनीहरूलाई आफूले उनीहरूलाई टेस्ट गराउनु पर्ने हुन्छ।
जस्तो अहिले एउटा सर्वसाधारणलाई मानौँ अब रुगा खोकी लाग्यो अथवा त्यस्तो केही अहिलेको मानौँ मौसमी फ्लू नै देखियो होइन, उसले कहीँ गएर कोरोनाको सङ्क्रमण हो कि होइन भनेर चेक जाँच परीक्षण गर्न पाउन सजिलो छ कि छैन अहिले? त्यो अवस्था छ कि छैन हामी कहाँ अहिले त्यो व्यवस्था?
होइन, त्यसरी सबै रुगाखोकी लागेकोलाई कोरोनै हो भन्न पनि मिल्दैन, त्यसरी सोच्नु पनि भएन मान्छेले। कोरोना भयो भने उसको चाहिँ मुख्य चाहिँ मैले देखेको यो टेम्परेचर हो। एउटा सरकारले अहिले, हामीले त 102 डिग्री भनिरहेको थियौँ, त सरकारले अहिले अझ लिबरल भएर 100.4 भन्दा माथि भनिराख्नु भएको छ, होइन। ज्वरो आएको हुन्छ, होइन। अब अथवा 100 नै भए पनि लामो 2-3 दिन 4 दिनदेखि ज्वरो आइराख्यो उसलाई रुगाखोकीको सहित भने, अथवा रुगाखोकी लाग्ने बित्तिकै
जस्तो रुगा मात्र लाग्यो तर ज्वरो छैन भने आत्तिनु पर्दैन?
छैन भने अहिले त्यसरी आत्तिनु पर्दैन।
ए
तपाईँ रुगा लाएर एकदम ऐपछिको रुगाखोकी भन्दा एकदमै सासै फेर्न गाह्रो भयो जस्तो लाग्यो भने तुरुन्त जानु पर्यो। त्यसैले एकदमै प्यानिकी नभएर रुगाखोकी साधारण त मान्छेलाई लागि पनि राख्छ, यो फ्लूको सिजन पनि हो नि त, त्यस कारण त्यसरी एकैचोटि नआत्तिने। त्यस कारण त्यो टेम्परेचर, आफ्नो ब्रिदिङ डिस्कम्फर्ट अथवा आफ्नो इल हेल्थ आफूलाई सन्चो नभएको फिलिङ हुने त्यस्तो भयो भने मात्रै जाउँ कि भन्छु मैले चाहिँ। त्यो नत्र भने फेरि अब सबैजना हामी गयो भने पनि गरेर थामेर थामिसक्नु हुँदैन, त्यो पनि
मौसमी रुगाखोकीको असर त कस्तो हुन्छ त्यो हामी सबै अनुभूत गरिरहेकै हो।
हो गरिराखेको हो।
त्योभन्दा अलिक फरक किसिमको भयो, ज्वरो बढी आयो या सास फेर्न गाह्रो भयो भने चाहिँ अलिकति
बढी बढी आयो, सास फेर्न गाह्रो भयो भने जानु पर्यो, हो त्यो जानु पर्यो। त्यो रेस्पिरेटरी इलनेस अब हामीलाई पनि यो ठुलो चुनौती हो नि, कुन रेस्पिरेटरी इलनेसलाई चाहिँ कोभिड भएको कुनलाई नभएको भन्ने बिस्तारै गाह्रो हुँदै आएको छ चिकित्सकहरूलाई पनि नि। नत्र भने पहिला चाहिँ हामीले के भन्थ्यौँ भने ट्राभल हिस्ट्री भएको मान्छेलाई मात्रै सेग्रिगेट गरौँ भनेको थियौँ, कतै ट्राभल गरेर आएको अथवा उहाँ बाहिरबाट आएको मान्छेको कन्ट्याक्टमा बसेको भन्ने थियो भने आज मान्छे कन्ट्याक्टमा बसेको र नबसेको पनि मान्छेले भन्दैन भने त, हरेक व्यक्ति इमान्दार भइदिएन भने त स्वास्थ्यकर्मीले कसरी छुट्याउन सक्छ र? स्वास्थ्यकर्मीले त सोधेरै थाहा पाउने हो नि त। त्यस कारण त्यो एउटा कुरा, यो टेस्टिङको कुरा मैले अघि भने। अर्को सरकारले गरेको भनेको सरकारले हस्पिटलहरू आइडेन्टिफाई गर्नुभएको छ, 4-5वटा, जस्तो Bir hospital, institute of medicine हुन त त्यसमा पनि फेक न्युजहरू आइरहेछ। तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने सायद सरकारले डेजिग्नेट नगरेको अस्पतालहरूको पनि नाम आइरहेछ। त्यसैले फेक न्युजहरू बन्द गर्नुपर्ने पनि एउटा ठुलो चुनौती हो। नचाहिने खबरहरू मान्छेहरू पनि जिम्मेवार हुनु पर्यो। यस्तो ठुलो चुनौती आएको बेलामा जे मन लाग्यो त्यो लेखिदिनु भएन। त्यस कारण सरकारसँग हात मिलाएर सरकारले गरेको काममा हामी सबैले सघाउनु पर्छ भन्छु। त्यसैले सरकारले त्यसो गरेर त्यसपछि चाहिने भनेको आइसोलेसन वार्डहरू हो, त्यो चाहिँ उहाँहरूले व्यवस्था गरिराख्नु भएको छ, बाहिरका प्रदेशका सरकारहरूले पनि गरिरहेका छन्। तर मिलाउनु त्यसमा चाहिँ के भने शङ्का लागेका बिरामीहरूलाई राख्ने ठाउँहरू त्यो आइसोलेसन वार्डहरू भनेको चाहिँ कसै कुनै बिरामीलाई चाहिँ यसलाई छ कि भनेर शङ्का लाग्यो अथवा टेस्ट गर्नु पर्यो भने आइसोलेसन वार्ड राख्नु पर्यो। त्यसमा सरकारले पनि गरिराख्नु भएको छ, हामीहरू जस्तो संस्थाले पनि गरिरहेछौँ। सानो स्केलमै होस्, के पऱ्यो भने के गर्ने त भनेर हामी आफू पनि तयार गरिरहेछौँ। काठमाडौँ मेडिकल कलेजले तयार गरिरहेछ, अरू सरकारले गरेको अस्पताल, अरू सबै मेडिकल कलेजहरूले पनि त्यो कुराहरू गरिराख्नु भएको छ। तर कहीँ न कहीँ सरकारसँग जोडिनुपर्छ। त्यसपछि अर्को वार्ड चाहिन्छ जहाँ चाहिँ तपाईँ पोजिटिभ केसेसहरूलाई राख्ने, सस्पेक्टेड केसहरूलाई राख्ने फेरि एउटा नर्म्स छ, त्यसलाई सरकारले छुट्याएर क्युबिकलहरूमा यति दूरीमा यस्तो भन्ने छ। सस्पेक्टेड केसलाई फेरि एउटाबाट अर्का नसरोस् भनेर त्यो कुराहरू गरेको। तर कोही मान्छे पोजिटिभै आइहाल्यो भने फेरि त्यसलाई राख्ने छुट्टै ठाउँ हुनु पर्यो। र त्यसमा पनि पोजिटिभ भएकालाई पनि फेरि भोलि भेन्टिलेटर चाहिने अवस्था आउन सक्छ। उसलाई हामीले ट्रिटमेन्ट पनि ठ्याक्कै यही ट्रिटमेन्ट भन्ने छैन नि त, अहिलेसम्म त्यस्तो राम्रोसँग कन्फर्म भएको छैन कि के औषधि हो भन्ने कुरा त एभिडेन्सले भनेको छैन। त्यस कारण उहाँहरूलाई भेन्टिलेटर चाहियो भने फेरि भेन्टिलेटर आइसियुको कुराहरू हुन्छ। त्यहाँदेखि यो सबै सरकारले तयार गरेर। तर मलाई चाहिँ कहीँ न कहीँ के लाग्यो भने हामीसँग दुईवटा अप्सन छ अब। या त सरकारले धेरै अस्पतालहरूलाई आइडेन्टिफाई गरिदिनु पर्यो, गर्नुपर्छ र त्यहाँ चाहिँ जस्तो भनौँ न स्वास्थ्यकर्मीलाई सबभन्दा ठुलो चाहिँ अरू चिजहरू हामी सबै मिलाउन सक्छौँ, तर टेस्टिङ किट हामीले पाउन सक्दैनौँ र प्रोटेक्टिभ मेजरहरू जुन हामीले हेल्थ केयर प्रोभाइडरलाई दिन सक्छौँ पिपिई भन्ने, त्यो पिपिई हामीले सबैलाई दिन सक्दैनौँ होइन। अब त्यसले गर्दा हामीले स्वास्थ्यकर्मीको स्वास्थ्यलाई पनि रिस्कमा, जोखिममा राख्न भएन, किनभने त्यो जोखिम स्वास्थ्यकर्मीको लागि मात्रै हुँदैन, उसैले नै स्प्रेड गर्छ फेरि। त्यो कुरा एउटा सरकारले विचार होइन। अर्को अप्सन चाहिँ के छ भने सरकारले म्यासिभ स्केलमा क्षेत्रगत रूपले काठमाडौँमा बाहिर हस्पिटलहरू आइडेन्टिफाई गर्नु पर्यो र अनि हामी जस्ता संस्थाहरूले चाहिँ सरकारको हात बलियो पारिदिनु पर्यो। त्यहाँ चाहिँ सरकारले सबै कुरा बुझाइदिनु पर्यो। मैले जानेको चाहिँ त्यस्तो हो। सरकारले चाहिँ सबै आफ्ना भनौँ न अहिले 4वटा हस्पिटल गर्नुभएको छ भने 7वटा गर्नुहोस् काठमाडौँमा, 5वटा प्रदेशमा 2-2वटा गर्नुहोस्। तर यत्रो नेपालमा त स्वास्थ्य काठमाडौँमा मात्रै भन्यो भने 80वटा भन्दा बढ्ता अस्पताल छन्, सबैको रिसोर्स तान्नु पर्यो, खिच्नु पर्यो सरकारले। मैले होइन ताकि या गर्नु पर्यो।
त्यही त, यसमा जस्तो अब प्राइभेट हस्पिटलहरू पनि छन्, पब्लिक हस्पिटलहरू पनि छन्, तिनको भूमिका चाहिँ कसरी जोड्ने यहाँ ल्याएर भन्ने कुरा।
त्यसैले सरकारले नै ड्राइभिङ सिटमा बस्ने, मैले बार बार भनिरहेको छु यो कुरा। त्यसैले त्यो गर्नु पर्यो। या त हामीले जेनरल हस्पिटल नन रेस्पिरेटरी इलनेसलाई अरू अरू हस्पिटलले गरेर भन्नु पर्यो, रेस्पिरेटरी इलनेसहरू जति सबै सरकारले डेजिग्नेट गरेको ठाउँमा गर्नु पर्यो। तर ठुलो कहर आयो भने त सरकारले मात्रै पनि धान्न सक्दैन, अरू सबैले सघाउनुपर्छ, सरकारको हात बलियो पार्नुपर्छ। त्यस कारण त्यो क्षेत्रमा चाहिँ मलाई लागेको गर्नुहुन्छ होला उहाँहरूले, तर मलाई सोचिराख्दा आएका कुराहरू मैले भनेको कि चाहिँ सरकारले चाहिँ सबैको रिसोर्सेसहरू खिच्नु पर्यो, मेबी हेल्थ केयर प्रोभाइडर खिच्नुपर्छ। त्यहाँ गएपछि त स्वास्थ्यकर्मी पनि सेफ भएर काम गर्न सक्छ नि त उसले, किन सरकारले पिपी सरकारलाई दिने त थुप्रो हुन्छ नि त, सरकारलाई चाहिँ पिपी हुन्छ, यो हुन्छ, सबै इन्फेक्सन प्रिभेन्सनमा सबै कुरा हुन्छ, रिसोर्सेस हुन्छ, हामीले पनि दिन बाध्य हुन्छौँ।
अवश्य।
त्यस्तो हिसाबले चाहिँ सरकारले खिच्नुपर्छ, त्यो चाहिँ एउटा राम्रो योजना बनाएर खिच्नुपर्छ र त्यसलाई बेलैमा गर्नुपर्छ, किनभने ढिलो गरेर भएर हुँदैन।
अहिले यो कोरोना सङ्क्रमण विरुद्ध लड्न हाम्रो क्षमता चाहिँ कति हो? जस्तो अब यहाँ चिकित्सा क्षेत्रमै हुनुहुन्छ लामो समयदेखि, यहाँका समस्या पनि यहाँलाई थाहा छ, चुनौती पनि थाहा छ, सम्भावनाहरू पनि यहाँ आफैलाई अनुभूत पनि छ, थाहा पनि छ। हाम्रो क्षमता कति हो? जस्तो अहिले एउटा सङ्क्रमण देखिएको छ, त्यो पनि बाहिर विदेशबाट आएको होइन, अब त्यो यसअघि जसरी यो सङ्क्रमण चाहिँ निको भयो, यो पनि त्यस्तै होस्, हाम्रो कामना, सबैको कामना त्यही नै हो।
हो हो एकदम सही कुरा, एकदमै।
तर यदि अब केही त्यस्ता समस्याहरू या चुनौती थप देखा पर्यो भने हामी कुन क्षमतामा छौँ?
होइन, क्षमता त हामीसँग छ। मैले अघि नै भनिसकेँ, क्षमता नभएको होइन। तपाईँ हेर्नु न, गभर्मेन्टकै हस्पिटल हिजोभन्दा आज हाम्रो टेक्नोलोजीहरू डेभलप भएका छन्, तर हामी सबैलाई एउटा अपर्च्युनिटी पनि भयो मैले देखेको। किन जुन हिसाबले यसले हामीलाई यसले तर्साउँदैछ, हामीले आफूलाई रिफर्म गर्ने पनि बेला आयो यो, होइन? क्षमता नभएको होइन। तपाईँको हाम्रो अब हस्पिटल क्षमता भनेको हस्पिटल बेड चाहिने हो। तपाईँलाई टेक्नोलोजीहरू अघि नै मैले भने, मेडिकल इक्विपमेन्टदेखि भेन्टिलेटरदेखि चाहियो, स्वास्थ्यकर्मीहरू चाहियो, होइन, ठाउँ चाहियो। यो कुराको केही अप्ठ्यारो छैन। तर यो कोरोना भन्ने हामीले नदेख्ने शत्रु चाहिँ यस्तो रहेछ कि यसको खराबी कुरा चाहिँ एकदम फास्ट स्प्रेड हुने, फास्ट स्प्रेड भयो र त्यो डेफिनेटिभ ट्रिटमेन्ट छैन भन्दाखेरि यसको त प्रिभेन्सन नै मुख्य कुरा हो र चेनलाई तोड्नु पर्यो र केही कसैलाई भयो भने त्यसको जीवन हामीले कसरी मिनिमल हार्म हुन्छ त्यो चाहिँ हामीले कोसिस गर्नु पर्यो भन्दा हामीसँग खालि अब योजना मात्रै चाहियो, हामीसँग अरू क्षमताले कमी भएको छैन, हामीसँग सबै कुरा छ देशभरि। मैले अघि नै भने नि, सरकारी निकाय मात्रै होइन, प्राइभेट सेक्टरहरू, प्राइभेट मेडिकल कलेजहरू, प्राइभेट हस्पिटलहरू सबै छन् नि त। त्यो सबै एक हुन्छन्, एक हुनुपर्छ सरकारले अगाडि भनेपछि चाहियो भने। तर त्यसमा चाहिँ हाम्रो योजना चाहियो, योजना चाहियो, सबै मिलेर छलफल गर्नु पर्यो, त्यसलाई ढिलाइ गर्नु भएन। बोर्डरहरूलाई चाहिँ पऱ्यो भने आर्मी नै राखेर लकडाउन गर्नु पर्यो, होइन? यहाँभित्र मात्रै लकडाउन गरेर हुँदैन, त्यो आउने बाटोलाई त रोक्नु पर्यो, किनभने त्यो त एउटा सीमा बन्द गर्नु पर्यो, फ्लाइट टोटल्ली बन्द गरिदिनु पर्यो, जो जहाँ छन् त्यही अवस्थामा राखेर त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ मैले देखेको।
जस्तो सीमा पनि बन्द गर्ने त भनेको छ सरकारले। अब जस्तो यस अगाडि पनि यस्ता सङ्क्रमणहरू विश्वका विभिन्न ठाउँमा विभिन्न समयमा देखिएका हुन्, जस्तो इबोला लगायतका अन्य कतिपय यस्ता सङ्क्रमण चाहिँ निश्चित ठाउँमा सीमित रहे, जस्तो कतिपय अफ्रिकामा सीमित रहे, कतिपय अर्को ठाउँमा, हामी कहाँ त्यति आइपुगेन।
हो हो हो
तर अब अहिले यो कोरोना भाइरस भन्ने चाहिँ यो विश्वव्यापी यसले चाहिँ सङ्क्रमण गरिरहेछ, प्रभाव पारिरहेछ, हामी कहाँ पनि यो कहीँ न कतैबाट देखा परिसक्यो होइन?
गर्यो, हो हो।
भनेपछि यो के के प्रकृतिको हो, यो यसलाई कसरी हेर्ने?
होइन, यो एक किसिमको भाइरस हो। यो चाहिँ नयाँ, अब यो भाइरस, यो यस्ता भाइरस पहिला पनि आएको थियो, जस्तो मिडल इस्टबाट आएको मर्स भन्ने थियो, यो अर्को सार्स भन्ने थियो, सबै कुरा थियो, उनीहरूले एफेक्ट गर्यो। तर यो चाहिँ कस्तो भने त्यसबाट त्यसको रूप बदलेर यो चाहिँ कोभिड-19 भन्ने जुन अहिले WHOबाट नाम दियो, नयाँ किसिमको भाइरस भयो। यसको चाहिँ खराबी चाहिँ के भने एकदमै छिटो स्प्रेड हुने र सिभियर। पहिला मर्स सार्सबाट पनि मान्छे नमरेको होइन नि, इबोलाहरूबाट पनि धेरै मान्छेहरू बितेको।
तर त्यो धेरै फैलेन विश्वभरि त।
तर यो चाहिँ फास्ट, यसको मैले अघि नै भने यसको प्रकृति चाहिँ एकदम फास्ट स्प्रेडिङ भयो। र आजको जमानामा दुनियाँ ग्लोब नै एउटा सानो भिलेज भएकोमा हामी यति कम्युनिकेसनहरू गऱ्यौँ, यति हामी चाहिँ ओहोर दोहोर गर्ने भइसक्यो कि दुनियाँ एउटा सानो सहर भइसक्यो नि त। अनि तपाईँले त एक ठाउँ भएको कुरा त्यस्तो फास्ट स्प्रेड गर्ने त सुपर फास्ट हुन्छ। अहिले त अब अहिले मान्छेले भन्दैछन् कि वर्ल्ड वारले नगरेको ड्यामेज चाहिँ यसले गर्दैछ भन्छ। First world war, second world वारले नपुर्याएको ड्यामेजभन्दा पुर्याएको ड्यामेजभन्दा यसले बढी ड्यामेज गर्न सकिसक्यो र अझ बढी ड्यामेज डरलाग्दो अवस्था आउँछ भनेर सबैजना मान्छे आत्तिएका छन् नि त, होइन? तर के भने आत्तिएर त केही कुरा हुँदैन। कुनै पनि आयो भने न मान्छे आत्तिने हो, न सरकार आत्तिने हो, न हामी जस्तो मान्छे आत्तिने हो। लड्ने हो भन्ने एउटा साहस चाहिँ हुनुपर्छ। तर सबैजना संयमित हुनु पर्यो, होइन? सबैजना डिसिप्लिन हुनु पर्यो, यो चाहिँ हुनु पर्यो। यो त अलिकति यस्तो छोडिदिएर भएन त्यो चाहिँ
जस्तो यसलाई त यो शक्तिशाली भाइरस चाहिँ होइन पनि भनिन्छ होइन?
हो।
कस्तो कस्तो किसिमको, कस्तो प्रकृतिको हो यो?
अब ठ्याक्कै मैले तपाईँलाई भाइरसको स्ट्रक्चरै त मैले भन्न सक्दिनँ, तर भाइरस चाहिँ यो एउटा यो हाम्रो सार्स मार्सकै म्युटेसन भएर आएको नयाँ भाइरस हो र यो भाइरसको क्यारेक्टर चाहिँ फास्ट स्प्रेडिङ हो। मैले अहिले त्यति मात्रै भन्नु पर्यो, किन मान्छेले जनताले बुझ्ने त्यति मात्रै हो जस्तो लाग्छ मलाई। र यसबाट जोगिनलाई चाहिँ प्रिभेन्सन नै मुख्य कुरा हो। ट्रिटमेन्ट यसको अहिले धेरै ट्रिटमेन्टहरूको कुराहरू आइरहेछ, इन्डियामा पनि यसको धेरै छलफलहरू भइरहेछ। चाइनाले पनि अरू भाइरसको एन्टिभाइरल औषधिहरू, हामीले साधारण रुगा खोकीमा खाने एजिथ्रोमाइसिनहरू, होइन, अब अथवा पहिला मलेरियाको लागि प्रयोग गर्ने औषधिहरूको प्रयोगहरू काम गर्छ कि भनेर ट्रायल भइरहेछ। तर त्यो चाहिँ एकदमै क्रिटिकली इललाई हामीले उनीहरूले विश्वहरूले ट्राई गरेको हो, तर त्यसले चाहिँ रोक्छ भन्ने कुनै एभिडेन्स छैन। र कति मान्छेले फेरि यसले रोक्छ भनेर मिडियाहरू सुनेर खाइदिनु होला, प्रोफाइल रुगाखोकीलाई त्यो खानु हुँदैन, होइन? त्यसरी नखाने, पऱ्यो भने चिकित्सकले दियो भने मात्रै खाने हो। त्यो चाहिँ कति कुराहरू त्यस्तो विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अलिकति हामीले जस्तो हामीसँग एउटा अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन् यही विषयमा पनि, जस्तो चीनले यसलाई कन्ट्रोल गरिसकेको अवस्था छ, उसले कन्ट्रोल गरेको छ, नेपाललाई पनि सहयोग गर्छु भनिरहेछ।
हो हो,
जस्तै दक्षिण कोरियामा पनि यो अलिकति कन्ट्रोल भएकै जस्तो देखिन्छ, अब इटलीमा बढी प्रभावित भइरहेछ होइन।
एकदमै एकदम धेरै इटलीमा म्याक्सिमम्।
यी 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 अलिकति सकारात्मक र नकारात्मक किसिमका अनुभव छन् नि सबैतिर, यसबाट हामीले के लिन सक्छौँ, कसरी हेर्न सक्छौँ यसलाई?
हो हो हो, होइन, राम्रो राम्रो कुरा पनि धेरै छन्। मैले भने नि तपाईँले राम्रो कुरा भनेको चाइनामा उसले अलमोस्ट कन्ट्रोल गरिसक्यो, त्यसबाट हामीले पाठ पढ्नुपर्छ। उसले चाइनाले अहिले एउटा गाइडलाइन पनि निकाल्नु भएको छ, त्यसैलाई हामीले अध्ययन पनि गरिरहेछौँ, हामीले पनि आफूलाई त्यसैलाई बेस गरेर हामीले आफ्नो कामहरू गरिरहेछौँ।
अहिले हामीले यहाँ अपनाएको पनि त्यही बेस नै हो।
अपनाएको छ। तपाईँले जस्तो भनौँ न, अस्पतालहरूमा फिभर क्लिनिक राख्नुपर्छ भनेर सरकारले पनि भन्नुभएको छ, उहाँहरूको गाइडलाइन पनि छ। फिभर क्लिनिक भनेको बाहिरै नै हामीले फिभर क्लिनिक राख्यौँ भने सस्पेक्टेड केसलाई त्यहीँबाट आइसोलेट गर्न सक्छौँ, भित्रको जेनरल पेसेन्टहरूलाई, अरू नन रेस्पिरेटरी पेसेन्टहरूलाई त्यसले असर गर्दैन। त्यसलाई इफेक्टिभ रूपमा हामीले प्रयोग गरिरहेछौँ। हेल्थ केयर प्रोभाइडरको प्रोटेक्सनको कुरा छ। अब मैले अघि नै भनिसकेँ, पिपी लाउ छैन, अब स्वास्थ्य कर्मीहरू पनि डराउँछन् नि त, उहाँहरूलाई पनि त के गर्ने, फेरि उनीहरूको बाबुआमा छन्, उनीहरूको घरमा लोग्ने स्वास्नी छन्, माया भन्ने एउटा छ, त्यो सबै कुरा छ। हुन त स्वास्थ्य कर्मीहरू डराउँदैनन्, उनीहरू जुन दिन त्यो पेसा छाने त्यही दिन उनीहरूले चाहिँ त्यो कोभिड-19 मात्रै होइन नि, त्यस्तो कति त्यो छन्। तर स्वास्थ्य कर्मीहरू अगाडि अहिले पनि लागिरहेछन्, केही नपाएर पनि लागिरहेछन्। उनीहरूलाई हामीले सबैले एउटा मोटिभेसनल कुराहरू पनि भन्नुपर्छ, उहाँहरूको सम्मान पनि गर्नुपर्छ। आजको मितिमा चिकित्सकहरूलाई, नर्सहरूलाई, स्वास्थ्य कर्मीहरूलाई सबैले यो नेचरले सबैलाई पाठ पढाउँछ। सबैले दुःख दिइरहेको बेला थियो भने आज उनीहरूको चाहिँ के महत्त्व रहेछ भन्ने मान्छेहरूले बुझ्छन् पनि होइन। त्यस कारणले एउटाले अर्कालाई सम्मान गर्ने बानी चाहिँ संस्कार पनि हाम्रो हुनुपर्छ। त्यसैले अब त्यो अनि त्यस्तो भएपछि के हुन्छ भने अहिले हामीले चाहिँ त्यही चाइनाको गाइडलाइनबाट उहाँहरूले लेभल 1, लेभल 2, लेभल 3 को प्रोटेक्सन भनेर उहाँले लेखिदिनु भएको छ। त्यसले गर्दा हामीलाई पनि सजिलो भयो कि लेभल 1 कसलाई भन्ने, लेभल 2 कसलाई भन्ने, लेभल 3 कसलाई भन्ने। सायद आजको मितिमा हामीले दुईवटा लेभल मात्रै गर्दा पनि पुग्छ कि भनेर पनि हामीले आफ्नै संस्थामा छलफल गरेर त्यो अनुसारको व्यवस्थाहरू गरेका छौँ। त्यस कारण स्वास्थ्यकर्मीको प्रोटेक्सन पनि ठुलो कुरा हो, उहाँहरूको हौसला अफजाइ गर्ने ठुलो कुरा हो। यस्तो कुराहरू पनि हामी सबैले आफ्नो आफ्नो ठाउँमा बसेर गर्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि उहाँहरूले चाहिँ सेवा पूर्ण मनोभावले दिनुहुन्छ, नआत्तिकन दिनुहुन्छ, त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
अवश्य पनि अहिले
र यसमा म अर्को कुरा जोड्छु, जस्तो मैले अस्ति पनि भनेको थिएँ, चाइनाले यत्रो सहयोग गर्छु भनिराख्नु भएको छ भने, उसले अनुभव गरेको सबै कुरा छ भने अब हामीले भनौँ न, मलाई थाहा छैन, म सरकारको अथेन्टिक मान्छे त होइन, तर म एउटा कमन मान्छे र एउटा स्वास्थ्यमा काम गर्ने मान्छे, चाइनाबाट अरू टेस्टिङ किट ल्याएर दियो हुन्थ्यो नि, हामीलाई पनि दियो हुन्थ्यो नि सरकारले भन्ने लाग्छ, त्यसको दायरा बढायो हुन्थ्यो नि भन्ने चाहिँ लाग्छ।
मेरो प्रश्न त्यही थियो। हजुर।
अब त्यस्तै पऱ्यो, ठुलो समस्या पऱ्यो भने अहिले हिजो मात्रै तपाईँले हेर्नु भएको छ, कति ठाउँमा बाहिरका स्वास्थ्य कर्मीहरू पनि आएर इन्टरनेसनल सपोर्ट लिएर काम गर्ने देशहरू पनि छन् अहिले, तपाईँले भर्खरै न्युज पनि पढ्नुभयो होला। तर त्यो लेभलमा जानु नपरे पनि कमसेकम टेस्टिङ किटहरू, पिपिईहरू लिएर गभर्मेन्टहरूले लिएर अरू ठुलो सङ्ख्यामा सेवा दिने स्वास्थ्य संस्थाहरूलाई पनि गर्ने हो कि सानसानोहरूलाई चाहिँ बन्द गरेर उनीहरूको रिसोर्स ल्याउने हो कि, मैले अघि नै भनिसकेँ, यस्तो योजनाहरू बसेर छलफल गरेर गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सरकारले सिद्धान्त त चीन भारत दुवैको सहयोग लिने त भनेको छ, तर व्यवहारमा चाहिँ यो तुरुन्त पहल गरिहाल्नु पर्यो भन्ने यहाँको भनाइ।
भएन भएन भएन, अब एकदमै ढिलाइ गर्नै भएन। अब हामी ढिलो भइसक्यौँ भन्दैछु मैले, सुपर फास्ट गर्नु पर्यो यसलाई। हिजो हुन त समाचारमा त सुने मैले सरकारले दायरा बढाउँदै हुनुहुन्छ भनेर, तर छिटो गर्नु पर्यो भन्ने मात्रै, सकेसम्म छिटो गरौँ भन्ने हो।
जस्तो अन्तर्राष्ट्रिय उडानमा अलिक बेलैमा टाइट गरेको थियो भने आजको यो अवस्था पनि नआउन सक्थ्यो भन्ने त देखियो होइन?
त्यसमा हामी चुकिसक्यौँ, त चुकेको कुरालाई नगरौँ। आज हामीले चाहिँ अब अगाडि के गर्ने त्यो हेर्नुपर्छ, बुद्धिमानी त्यसमा हुन्छ। सरकारले गरेको निर्णयहरूमा हामी दह्रोसँग गरौँ, उहाँहरूको हात बलियो गरौँ, परेको सल्लाह सुझाव पनि दिउँ। मैले आज बोलिरहेको छु भने सायद उहाँहरूले पनि सुनिराख्नु भएको छ होला, काम लाग्छ भने उहाँहरूले लिन सक्नुहुन्छ सल्लाह। त्यस्तै हामी सबैले कन्स्ट्रक्टिभ फिडब्याक दिउँ र इमान्दारीपूर्वक सरकारको हात दह्रो पारौँ भन्छु मैले चाहिँ।
अहिलेसम्म भएका प्रयास ठिक छन् लकडाउनसम्मको, अब चीनको सहयोग चाहिँ व्यवहारिक रूपमा ल्याइहाल्नु पर्यो, जब चीन पनि तयार छ र हामी पनि तयार भएको अवस्था छ भनेपछि।
एकदम ठिक छ, ल्याउनु पर्यो एकदम एकदम। हामी पनि तयार छौँ भने। र त्यो राम्रो कुरा के भने चिनसँग अहिले हाम्रो राम्रो सम्बन्ध भएको पनि ऐपछिभन्दा अझ बढी सम्बन्ध, सजिलो सजिलो सम्बन्ध भएको बेला छ नि त, त्यसलाई किन ढिलाइ गर्ने त भने मैले, ढिलाइ किन गर्ने?
अवश्य अवश्य अवश्य। डाक्टर साहब, जस्तो यी सम्पूर्ण व्यवस्थापनका कुराहरू भए, अलिकति मानिसहरूको चाहिँ व्यवहारका कुराहरू पनि भए, अझ यसमा अलिकति स्वयं अघि डाक्टर साहबले भने जस्तै हरेक मानिस नै अहिले चिकित्सक हुन आवश्यक छ भने जस्तै त्यो कुरालाई अझ जोड दिने हो भने जस्तो दैनिक जीवनमा अथवा एक दिनमा एउटा मानिसले बिहान उठेदेखि बेलुका सुतेसम्म ठ्याक्कै अहिले कस्तो दिनचर्या अपनाउनु उपयुक्त हुन्छ?
हो एकदम।
हुन त हामी सबैको आफ्नो अनुभव छँदैछ, तर अहिले अलिकति जटिल अवस्था हो।
हो, छँदैछ। हो, यो होइन एकदमै
यसलाई यो चुनौतीलाई सामना गर्न कस्तो दिनचर्या चाहिँ हुनुपर्छ ठ्याक्कै यहाँले सामान्य भाषामा भनिदिनुहोस् न।
होइन। अहिले त सबैजना पहिला त घरमै बसिदिनु पर्यो, यो सबैले गरिराख्नु भएको छ होला। अब आजकल हामी आफै पनि बिग्रिरहेको अवस्था हो। डाक्टरहरू त झन् आफ्नो स्वास्थ्य त हेर्दैन, किन ऊ जतिखेर पनि अस्पतालै दौड्नु पर्ने हुन्छ, उसले आफ्नो लागि समय पाउँदैन। तर कमन मान्छेहरूले गर्न सक्ने के भने बिहान हाम्रो बाबुआमाले भनेकै कुरा भन्छु मैले होइन, बिहान चाँडै उठ्नुपर्छ, बेलुका समयमा सुत्नुपर्छ भन्ने छ नि त।
अवश्य अवश्य।
बिहान चाँडै उठ्नु पर्यो, उठेपछि उठेर त्यो ओछ्यानमै सुतेर सबै कुरा खाइराख्ने होइन कि राम्रोसँग बेड मेकिङ सफासँग गरेर आफू नुहाइधुवाइ गरेर धोएको लुगा फेरेर होइन, एकछिन अथवा त्योभन्दा पहिला एक घन्टा व्यायाम गर्ने हो कि गर्न सक्नेहरूले अहिले त फुर्सद छ भने गरौँ न, व्यायाम गरौँ। त्यसपछि आफ्नो खानापिना घरको सफा सुग्घरमा अहिले बसेको बेलामा त्यसरी लागौँ होइन, सफा सुग्घरमा लागौँ, आफ्नो दिउँसो मिल्छ भने एकछिन घाममा पनि बसौँ होइन, फ्रिक्वेन्ट एन्ड स्मल मिलहरू खाउँ, तातो कुराहरू, झोलहरू, तातो पानीहरू फ्रिक्वेन्टली पिराखौँ होइन। मैले अघि नै भनिसकेँ भिटामिन सीहरू भएका ब्यालेन्स डायटहरू खानेले हाम्रो जङ्क फुडहरू यस्तो मगाएर नखाउँ। अहिले त फुड मान्डु अझ पनि एक्टिभ छ, त्यो जङ्क फुडहरू राम्रो हुँदैन हाम्रो स्वास्थ्यको लागि। हामीले चाहिँ आफ्नै घरमा पाकेको दाल भुजा तरकारी राम्रो स्वस्थ हुन्छ, माछा मासु पकाएर खायो भने राम्रोसँग पकाएर खाउँ होइन, त्यो चाहिँ त्यसरी हेरौँ। र पानी झोल कुरा तातो कुराहरू म्याक्सिमम् पिउँ, दिउँसो एकछिन घाममा बसौँ होइन। आफ्नो घरमा काम कुरा गर्दा पनि घरकै सदस्यहरू बस्दाखेरि पनि अलिकति पर परै भएर बसौँ, केही छैन भने तपाईँहरू म जस्तै 1 मिटर 2 मिटरको डिस्टेन्समा बसेर कुरा गरे भयो। घरकै मान्छे कसैलाई रुगाखोकी लाग्यो केही लाग्यो भने उसँग अझ डिस्टेन्स मेन्टेन गरेर केयर गरौँ, तर डिस्टेन्स भनेर उसलाई नहेर्नु भनेको होइन, डिस्टेन्स मेन्टेन गरौँ, उसलाई पनि हेरौँ सजग भएर, अलिकति सेल्फ आइसोलेसनहरूका कुराहरू पनि गरौँ, टाइममा सुतौँ, टाइममा उठौँ, धेरै कुरा केही गर्नु पर्दैन। बाहिरबाट कतैबाट आयो भने केही गरे केही जरुरी कामले गएर आयो भने बाहिरबाट अहिलेलाई चाहिँ लुगासुगा फेरेरै भित्र पस्ने हो कि हातखुट्टा धोएर साबुन लाएर हातखुट्टा धोएर जाने हो, मोरलेस 1 घन्टा 1.5 घन्टामा एकचोटि साबुन लाएर हात धुने हो कि छोइएको हुन्छ नि, यता छोइन्छ उता छोइन्छ, मुखमा हात नलैजाउँ होइन, त्यो बानीहरू हाम्रो सबैको बानी हुन्छ नि, नाकमा मुखमा यसो लाने, त्यसलाई चाहिँ छोडौँ होइन, अब भिडभाडमा नजाउँ, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ
अहिले त अब मानिस मानिसको दूरीसँगै हात र मुखको पनि दूरी राख्नु पर्ने जरुरी भयो, आफ्नै शरीरको अङ्गलाई पनि होइन।
हो दूरी राख्नु पर्यो। एकदम आफ्नो शरीर गाह्रो गाह्रो छ तर गर्नु पर्यो। अब हात मिलाउने अँगाल हाल्ने कुरा नगरौँ, नमस्कार हाम्रै संस्कार हो, नमस्कार गरौँ भन्ने कुरा त अहिले अब प्रिन्स चार्ल्सले पनि हात नमस्कार गरेको अवस्था देखियो अब होइन, त्यो चाहिँ हो।
नमस्कार त धेरै अगाडि आइसक्यो अहिले। अवश्य अवश्य। अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। राज्यले त्यसै गरी सर्वसाधारणले र अत्यावश्यकीय सेवा भनेका छौँ नि हामीले, जस्तो चिकित्सा क्षेत्र भयो, सञ्चार क्षेत्र भयो, त्यस्तै अन्य किसिमका क्षेत्रहरू, अब एक आपसमा समन्वय, छुट्टा छुट्टै आफ्नो भूमिका निभाउने त छँदैछ, समन्वयको एउटा कुनै खाका त्यस्तो केही छ हामीले गर्नुपर्ने, अन्त्यमा बताइदिनुहोस् न।
नै त्यो त गर्नुपर्छ, त्यसको ड्राइभिङ सिटमा नेपाल सरकार नै बस्नुपर्छ, स्वास्थ्य मन्त्रालय नै बस्नुपर्छ। उहाँहरूले बसेर, मलाई त अहिले पनि लाग्छ किन अहिले तपाईँले म मेडिकल कलेजको मान्छे भएर केही नभए मेडिकल कलेजहरू छन्, अञ्चल अस्पतालहरू छन्, प्रदेशका अस्पतालहरू छन् होइन, उनीहरूलाई चाहिँ बोलाएर गरिराख्नु, मलाई नबोलाएको हुनसक्छ, अरूलाई बोला मलाई थाहा छैन त्यो कुरा चाहिँ, तर कहीँ न कहीँ बसेर चाहिँ त्यसलाई चाहिँ प्लान गर्नुपर्छ। सरकारी अस्पताल सरकारी अस्पताल मात्रै भनेर नहोला कि त्यति रिसोर्सले ठुलो अहिले यतिलाई धान्ला तर ठुलो चिज आयो भने त सबै मिलेर मैले भने एक भएर गर्नुपर्छ, उहाँले नै बोलाएर तयारी गर्नुपर्छ। मैले देखेको जस्तो भनौँ न नेपालगञ्जमा अब आज चाहिँ त सरकारले तोकेका अस्पतालहरू जस्तो बाहिरकोमा बिपिकेएचएस देखेँ मैले, अब कतिको सत्य हो मलाई थाहा छैन, तर एउटा दाङमा भयो एउटा मान्छेलाई, नेपालगञ्जमा भयो भने त्यसलाई यहाँ काठमाडौँ ल्याउनलाई त एउटा त ल्याउने प्रक्रियामा इन्फेक्सन हुन्छ, तपाईँ हेलिकप्टरमै ल्याए पनि त्यो गाह्रो कस्टको कुरा आउँछ, सबै कुरा आउँछ, त्यो टेस्टिङ किट त त्यहीँ राख्दै हुन्छ। नेपालगञ्ज मेडिकल कलेज छ नेपालगञ्जमा होइन, त्यसले ठुलो कन्ट्रिब्युसन गरिराखेको छ भन्ने त्यसो गर्न मिल्छ कि होइन, अथवा त्यहाँकै भेरी अञ्चल अस्पताल छ त्यहाँ, त्यसलाई मिलाउन मिल्छ कि होइन, त्यसरी त गर्नुपर्ने। जस्तो पूर्वमा एउटा हाम्रो मैले जुन हाम्रो अहिले सङ्घीयताको कन्सेप्ट छ, सङ्घीयताकै कन्सेप्टमा प्रदेशहरूसँग बसेर फेरि प्रदेशहरूले छुट्टै छुट्टै गरिरहेको देख्छु, मैले नबुझेको हुनसक्छ, तर सपोज एउटा प्रदेशमा सबै कुरा बनायो अरे, आइसोलेसन वार्ड बनायो, यो बनायो, भेन्टिलेटर राख्यो, सबै राख्यो, गऱ्यो होइन, तर चिकित्सकै भएन भने के हुन्छ त? स्वास्थ्यकर्मी त चाहियो नि त।
अवश्य।
आज काठमाडौँ बाहिर स्वास्थ्यकर्मीहरू कम भएको त छ नि तथ्य, त्यसैले त्यसलाई सबै मिलाएर प्लान गरेर यो ठाउँमा यो कसको रोल के भन्ने बेलैमा हामीले भनेनौँ भने हामीले ठुलो चुनौती सामना गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरूले गरिराख्नु भएको होला, तर त्यही पनि मैले तपाईँको मिडिया मार्फत बोल्न पाएको हुनाले मैले यस्ता कुराहरू चाहिँ अहिले बेलैमै गर्नुपर्छ। किन अरू देशमा हामीले देखिरहेछौँ कत्रो भयङ्कर, इन्डियामै पनि कति मान्छेको मृत्यु भइसक्यो। इन्डियामा भएपछि अनि हामीले तर्सिन्छौँ हामी चाहिँ, किनभने हामीसँग उनीहरूको ओपन बोर्डर छ। त्यसपछि हामीले चाहिँ होस, धेरै होस गर्नुपर्ने, धेरै योजना बनाएर समयमै गर्न सक्यो भने हामी त वीर गोर्खालीहरू हौँ, शत्रु आएको बेलामा अरिङ्गालको गोला फालेर शत्रु भगाएको देश हो नि यो त। त्यस कारणले चाहिँ मैले चाहिँ के भन्छु भने केही पनि चाहिँदैन, हामी हात मिलाएर हामीले प्रिभेन्सन गऱ्यौँ भने यस्ता कोभिड जस्तो त्यो धेरै फालिदिन सक्छौँ हामीले, त्यो चाहिँ हो।
अवश्य। अब अन्त्यमा डाक्टर साहबले यो प्रसङ्ग उप्काउँदै गर्दा मलाई एउटा जिज्ञासा अन्तमा चाहिँ राख्न मन लाग्यो। जस्तो अहिले एउटा सङ्क्रमण थप देखिएको छ, योभन्दा अगाडि चाहिँ एक किसिमको अचम्मै जस्तो विश्वकै ध्यान तानिने जस्तो, नेपाल चाहिँ अहिलेसम्म सङ्क्रमित भएको छैन, नेपालीहरू भएका छैनन् भन्ने किसिमको देखिएको छ।
हो।
यसभन्दा अगाडि एउटा हामीले चाहिँ त्यसको क्योर पनि गरिसक्यौँ, अब यो पनि त्यो हुन्छ भन्ने हामी सबैको आशा छ कि नेपाल चाहिँ विश्वमा यो दृष्टिकोणले एउटा उदाहरणीय राष्ट्र बन्न सक्ने सम्भावना पनि छ, अथवा हाम्रा के विशेषता छन् त्यसमा, हाम्रो सभ्यता अथवा संस्कृति, हाम्रो खानपान के होला डाक्टर साहब यसमा अलिकति?
एकदमै एकदम। न यसमा यस्तो छ, हाम्रो एउटा त मैले अघि नै हाम्रो संस्कारको कुरा गरेँ। हामी हाम्रो संस्कारलाई नभुल्नु। हामी जुन संस्कारमा हुर्केका छौँ, जुन हामीलाई धर्मले सिकाएको छ, सनातन धर्म भन्छु होइन, अरूलाई हार्म नगर्ने गरेर भनेको हाम्रो जुन जति पनि छन् विधिहरू त्यो चाहिँ एकदमै राम्रो छ। त्यसलाई अपनायो भने तपाईँ हेर्नुहोस् न, ब्रिटिसले कति वर्ष शासन गर्यो नेपाल के अरे भारतमा, अन्त उनले कहिले पनि नमस्कार गरेको थिएन नि। आज कोरोना भाइरसले गर्दा उसले नमस्कार गर्दैछ, हाम्रो संस्कारलाई मानेको छ होइन।
अवश्य अवश्य।
भने हाम्रो त्यो एउटा त्यो पक्ष छ भने अर्को नेपालीहरूको चाहिँ नेचर कस्तो छ भने हामी त इमान्दारीको लागि होइन यस्तोको लागि चिनिएको मान्छे हो। र हाम्रो एउटा खुबी मैले देख्छु के भने एउटा केही दुःख पऱ्यो भने सबै एकजुट हुन्छन् होइन, त्यो एकजुट हुन्छन्। त्यो सरकारले बोलाउनु मात्रै गाह्रो हो, सरकारले बोलायो भने सब एकजुट हुन्छन्। आजै पनि भन्नु न, इन्डियामा तपाईँले हेर्नु लकडाउन गरेको छ, मान्छेले मानिरहेको छैनन्। तर आज हेर्नु सरकारले लकडाउन गरेछ, म अहिले तपाईँको म आउँदैछु बाटोमा चुइक्क कोही पनि छैन नि। त्यहाँ नेपालीहरूलाई चाहिँ पऱ्यो भने तपाईँले एउटा हाँक्यो भने राम्रो कुराको लागि सबै एकजुट हुन्छन्। त्यो हाम्रो चाहिँ एउटा क्यारेक्टर हो। र अर्को कुरा हाम्रो खानपानहरू तपाईँ हेर्नुहोस्, हाम्रो खानपानहरू एकदम साइन्टिफिक छ नि। तपाईँ हाम्रो दाल भुजा साग सब्जी क्वाटीको रस भटमास होइन, सुन्तला ज्यामिर निबुवा हाम्रो जुन छ त्यो सबै साइन्टिफिक छ नि। त्यो सबै त्यो खायो भने हेल्दी खाना छ, त्यसमा बस्न सकिन्छ
भनेपछि अब अहिलेसम्म त विश्व पश्चिमी सभ्यता
होइन। र चाहिँ अहिले पनि यो प्रिभेन्सन मैले भनिहालेँ, हामीले कुनै अघि नै बारू अरिङ्गालको गोला फालेर शत्रु फालेको कुरा भनिसकेँ मैले। हामीसँग ठुलो कुरा कहिले पनि केही पनि थिएन, तर आज हामी कहिले पनि कसैले पनि हामीमाथि शासन नगरेको स्वाभिमान लिएर बाँचेका छौँ नि त होइन। नेपाली भएर टाउको उचालेर बसेका त छौँ नि। तर हामीले यसलाई गर्नलाई हामी हरेक नागरिक पनि सजग हुनुपर्छ, आफ्नो देशको माया हुनुपर्छ, आफ्नो संस्थाको माया हुनुपर्छ, आफ्नो इमान्दारिता हुनुपर्छ। मैले जानेको त होइन, यो देश मेरो हो, यसलाई चाहिँ बचाउनुपर्छ, मेरो पहिचानका कुराहरू जोगाउनुपर्छ भन्छौँ। त्यहाँ कहीँ न कहीँ आजकल हामी चुक्दैछौँ होइन। नेपालीको पहिचानै मेट्यो भन्ने केही काम छैन, त्यो ठुलो कुरा गरेर केही काम छैन। त्यस कारण त्यो सबै हिसाबले अहिले पनि सरकारले भन्यो भने हामी सबै एकजुट भएर नेपालीहरू लाग्छौँ र यस्ता कोभिड-19 त फालिन्छ भन्ने लाग्छ मलाई चाहिँ
अवश्य हामी उदाहरणीय बन्न सक्छौँ।
एकदम।
हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दुई शब्द मैले भन्न पाएँ सबैलाई, त्यस कारणले चाहिँ thank you.
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर चन्दा कार्की। विशेष गरेर कोरोना भाइरसको सङ्क्रमण, यसमा हामीले गरेको तयारी र अब अपनाउनु पर्ने सजगता के के हुन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसैकै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।